भारतको राजधानी नयाँ दिल्ली रेलवे स्टेशनमा शनिबार राति भएको भागदौडमा परी मृत्यु हुनेको संख्या 18 पुगेको छ। घटनामा 25 भन्दा बढी घाइते भएका छन्। मृतकमध्ये अधिकांश महिला र बालबालिका छन्। आइतबार बिहान भएको घटनामा कैयौं मानिस घाइते भएको बीबीसीले जनाएको छ। महाकुम्भ मेला गङ्गा, यमुना र सरस्वती नदीको सङ्गमस्थल त्रिवेणी सङ्गममा पवित्र स्नानका लागि उत्तर प्रदेशको प्रयागराज जिल्ला जाने रेलमा चढ्न रेलवे स्टेशनमा मानिसहरूको भिड लागेको थियो। महाकुम्भ मेला गङ्गा, यमुना र सरस्वती नदीको सङ्गमस्थल त्रिवेणी सङ्गममा पवित्र स्नान गर्नको लागि उत्तर प्रदेशको प्रयागराज जिल्ला जाने रेलमा चढ्न रेलवे स्टेशनमा मानिसको भिड लागेको थियो। प्रयागराज महाकुम्भमा जानका लागि हजारौं भक्तजनहरू रेलमा चढ्न जम्मा भएका बेला 13 र 14 नम्बर प्लेटफर्ममा घटना भएको हो। मृतकको शव निकालिएको छ भने घाइतेहरूलाई आवश्यक उपचारका लागि स्थानीय अस्पतालमा भर्ना गरिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी र रक्षा मन्त्री राजनाथ सिंहले नयाँ दिल्ली रेलवे स्टेशनमा भएको भागदौडमा मृत्यु भएकाप्रति श्रद्धाञ्जली अर्पण गरेका छन्।